दादा नमस्ते, तपाईँको परिचय पाऊँ त?
नमस्ते भाइ राजा, नमस्ते। मेरो पुरा नाम के अरे?
ल विशाललाई केही सोध्नु,
प्रश्न सोध्ने मान्छेले इङ्ग्लिस नेपाली भन्नु।
नेपालीमा चाहियो।
Yeah, I can understand little bit Nepali also. You can ask me. I can understand.
ठिक छ, ठिक छ। तपाईँको शुभ नाम?
Actually,
प्रश्न गर नि त अनि।
हेलो दाई, हेलो दाई नमस्ते।
ल नमस्ते मेरो भाइ।
हजुरको ट्याटु हान्ने रहस्य के हो खास?
ट्याटु हान्नुको रहस्य एकदम रमाइलो भाइ है। मैले एकदम हेरेँ, ट्रेकतिर एकदम खोजेँ, रिसर्च गरेँ भाइ होइन। ट्याटु के रबरले हान्छ त के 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 भेटेँ भाइ होइन। के रहेछ भनेर हानेको त माया कसम भाइ यार, कोप्दो रहेछ कि पुरै होइन। 10वटा सुईले हानेको होइन।
हेलो एभ्रिवान, सबैजनालाई welcome छ। हाम्रो चाहिँ यस्तै रमाइलो हुँदै बेल्जियमको यात्रा सुरु भइसकेको थियो र हामी बेल्जियमको यात्रामा छौँ। हामी 3 दिनको यात्रामा। सो भिडियो लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै भिडियो फुल भिडियो एकदम रोमान्टिक रमाइलो छ गाइस। सबै लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ बिहान बिहानै उठेँ, त्यसपछि ढ्याक्क फ्रेस भएर बाहिर निस्किएँ। अब फुल भिडियो उता हेरौँ, सिनेमेटिक हेरौँ। Enjoy this video guys, don't forget to subscribe. जानुपर्छ guys. Hope enjoy this video, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिच्नु नभुल्नु होला। अडियो एकजना आउँछ। म सबभन्दा टाढा बस्ने, त्यो भएर हिजो भेट भइसकेको छ। मजाले बिहान ठ्याक्कै 4 बजे 6 बजे फ्लाइट छ। हुन्छ, भेट्नुपर्छ गाइस सिनेमेटिक हेरौँ। Yes guys, finally I'm here in Copenhagen airport अनि केटाहरू आउँदैछन्। केटाहरूलाई भेटेर भेट्दैछु है त। डन। Sujan sir, Basant Bena
जगनामबाट भर्खर अजिङ्गर
अजिङ्गर भिर कट्टे गाइस। सो यता यस गाइस, फाइनली अब रेडी होइन? कति एक्साइटेड हो?
म त बच्चादेखि चाहिँ
ल तिमी बच्चा हो क्या? अनि एकजना लेडिज, तिमीहरू ठिक भयो नि यार। एकजना लेडिज त भएन है, भोटिङ दिने मान्छे। ल एक्साइटेड गाइस, अब सुन्यो
त्यहाँ त।
अब एक्साइटेड। अरू है त, अरू केटाहरू अरू आउँदैछन्। हाई गाइस, किन यस्तो ह्यान्डसम भएको यार? Background view guys. यस गाइस, यहाँ चाहिँ एयरपोर्टमा एयरपोर्ट कुर्दै यहाँ छन् सबैजना, पुरा बसिरहेछन्। हेलो विशाल दाई, यस्तो हेलो विशाल दाई, के छ? विशाल दाईले के भन्नु न यसो आफ्नै ब्याकग्राउन्ड आएन।
म धेरै भन्नु छ यार, के भन्नु छ भने पछाडि भाइ।
ल दाई, हेलो दाई, हेलो दाई नमस्ते।
ल प्रश्न गर नि त अनि। ल नमस्ते मेरो भाइ।
हजुरको ट्याटु हान्ने रहस्य के हो खास?
ट्याटु हान्नुको रहस्य एकदम रमाइलो भाइ है। मैले एकदम हेरेँ, ट्रेकतिर एकदम खोजेँ, रिसर्च गरेँ भाइ होइन। ट्याटु के रबरले हान्छ त के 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 भेटेँ भाइ होइन। के रहेछ भनेर हानेको त माया कसम भाइ यार, कोप्दो रहेछ कि पुरै होइन। 10वटा सुईले हानेको होइन,
सुन्दैन क्या दाइ उताको?
सुन्दैन होइन। त्यो भाइ नि म्याग्दीकै हो।
एक्साइटेड हो दाइ?
एकदम भाइ है। अब मेरो त यो पानी फेरि जस्तै हो भाइ होइन, आउने जाने यता उता भाइहरू चाहिँ एक्साइटेड छन्, त्यसैमा खुसी छु।
ओहो, कतिवटा कन्ट्री घुम्नुभयो यहाँ डेनमार्क आएपछि?
म अहिलेसम्म कतिवटा कन्ट्री भन्दाखेरि अब फिनल्यान्ड, अस्ट्रेलिया, फ्रान्स, स्पेन अनि Last time Spain.
7वटा। अहिले लास्ट टाइम स्पेन गयो होइन? Last time Spain.
अनि के छ त नि भलक भाइ तिम्रो हालखबर?
दाइले मेरो त यहीँ छ क्या, म एकदम।
गाउँतिर कतिको खाइन्छ मुला, मुनाल, कालिज, डाँफे के छ त्यो राई के अरे त्यो हाम्रो त्यो खैरो के छ हालखबर?
ए त्यो हरिप मजा, हरिप याद आउँछ नि त यार गाउँको। रेशम रेशम कान्छौ एकदम ठिक छ, ठिक छ।
रेशम खैरो ठिक छ है?
रेशम कान्छोलाई नि यहाँबाट हेलो भनिदिनु।
ल है रेशम दाई, ल कुइरे दाई, मेरो दाई, ल रक्सीसँगै खानुपर्छ अब चिमखोला मेलामा है।
अब आएपछि भेट्नुपर्छ।
तपाईँको शुभ नाम?
मेरो निशान।
निशान, फुल नेम बताउनुहोस् न।
भण्डारी।
तपाईँको यो कन्चेटामा किर्नो टाँसिनुको मुख्य कारण के होला?
तैँले नसोध क्वेसन।
भाइरल।
बाहिर 100%।
ल निशानजी, तपाईँले हालसालै मात्र अहिले तपाईँले नेपालमा 50 करोडको 50 लाखको लगानीमा भेडा हाल्नु भएको छ अरे। तपाईँको चाहिँ त्यो भेडा हाल्नुमा चाहिँ एकदम त्यो मेन रहस्यमय तपाईँलाई व्यावसायिक सफलताको
मलाई खासै यो यस्तो हो, डेनमार्क बस्ने खासै इच्छा छैन।
कस्तो इच्छा, तपाईँलाई कसरी यस्तो इच्छा जाग्यो?
4-5 वर्षपछि जस आफ्नै गाउँ फर्किने मन भएर हालेको, त्यही हो।
4-5 वर्षपछि गाउँ फर्किने मन भएर हो कि महिनाको 4-5 लाख कमाउने भएर यो जनता जान्न चाहन्छन्?
त्यो नि हो, त्यो नि हो। यता 4-5, यता 4-5, 7-8।
भनेपछि तपाईँले त छोटो समयमा धेरै प्रगति गर्नुभएछ भन्ने सुन्नमा आएको छ। साँचपिण्डी गाउँमा चाहिँ तपाईँले लगभग 60 लाखको बिल्डिङ बनाउनु भएको छ अरे, टोयलेटसहित बाथरुमसहित। तपाईँले लगत्तै फेरि 50-60 लाखको भेडा हाल्नुभयो, कसरी सम्भव हुनसक्छ यो? ताकि तपाईँ र म सँगै आएको मान्छे, तपाईँको त्यत्रो प्रगति भइसक्यो,
यो सबै ऋणमा, सबै ऋणमा।
मेरो केही पनि प्रगति भएको छैन।
तेरो ब्याङ्क ब्यालेन्स मेरो ऋणमा सबै।
काम एउटै हो, लगभग एक वर्षदेखि काम सँगै गरेँ, पैसा कमाएको नि एउटै हो। भनेपछि मान्छेमा चाहिँ एउटा क्षमता चाहिँदो रहेछ, एउटा मुटु चाहिँदो रहेछ, जे होस् एउटा गर्न सकिने एउटा।
त्यही नै हो।
ल है त,
ल उता सबैलाई देखाइ ल।
बधाई छ ल, पर्मिट भिजा आएछ ल है, ल ल भेना ल ल ल मर्निङ ल ल है गाइज ल।
ल बधाई छ दर्शनजना।
सोधन।
तपाईँको शुभ नाम?
मेरो विपिन बरुवाल, अशोक पनि भन्छन् मलाई, दुईटा नाम।
अशोक पनि भन्छ होइन। तपाईँले चाहिँ डेनमार्कमा वर्क पर्मिट एप्लाई गर्नुभएको, तपाईँको के भिजा आयो?
यो नो कमेन्ट्स।
No comments. तपाईँको घरको त्यो ढाँगाको मूल्य कति पर्छ अहिले?
अहिले लगभग 60देखि 65 हजारसम्म छ।
भाइ जो यहाँ पत्रकारहरू इन्टरभ्यू ल्याउन।
होइन यत्तिकै बोल्यो नि हुन्छ भाइ।
Sir hello,
Can you repeat that again?
Sorry Nepali
ल ल
ए बोल्दैन, ए थाहा भइसक्यो।
ल, प्रश्न सोधौ का।
यता आइज नि, यता अगाडि आइज नि।
उही राम्रो छ अरे क्या। ल गाइस, यहाँ चाहिँ कुराकानी हुँदैछ। के तिमी यस्तो ह्यान्डसम भने
मेरो चाहिँ यो राज खुलाउन चाहिँ अलिकति गाह्रो हुनसक्छ है। यो चाहिँ जतैलाई भन्यो भने सबै ह्यान्डसम हुनसक्छ क्या फेरि।
हो र कतिको एक्साइटेड हो?
चाहिँ अलिकति एकदम म चाहिँ एकदम पुरै एक्साइटेड छु आजको लागि चाहिँ, भोलिको लागि।
ल कहाँ जान लाग्यो र यस्तो ह्यान्डसम भयो?
म चाहिँ आफ्नै देश भन्नुहुन्थ्यो, अलिकति टाढाको देश पऱ्यो है।
ओके ल ल ए ओके ल,
बेल्जियमसम्मको यात्रा छ अहिलेलाई। अनि छौँ टोली, राम्रो टोली, रमाइलो गर्ने नाच।
राम्रो त नि छ, बेस्ट मेमोरी हुनेछ पछिको लागि।
अब एकदम धेरै धेरै म एकदम यो भिडियो पछि पछि फेरि फेरि पनि धेरै पटक हेर्नेछु।
सब्सक्राइबर बढ्छ क्या?
सब्सक्राइब गरेको छैन क्या, म गरिहाल्छु है।
नमस्ते नमस्ते
दादा नमस्ते, तपाईँको परिचय पाऊँ त?
नमस्ते भाइ राजा, नमस्ते। मेरो पुरा नाम के अरे?
ल भन्नु न,
मेरो
तपाईँको शुभ नाम मिलन खत्री मलाई थाहा छ।
केही छैन, गेम हो। आफ्नो ठाउँबाट मजाले गेम देखाउने, जितार भनेको
गेम हारजित हुन्छ।
आफ्नो बेस्ट दिनु पर्यो,
हुन्छ, आफ्नो बेस्ट दिने हो होइन, अरू भनेको त्यस्तै हो।
गेममा हारजित हुन्छ।
त्यसो भए ढिलो चाँडो तपाईँको अस्ट्रेलिया भएको भाइसँग कुरा गरेर मलाई पनि उतै लानुपर्छ भन्ने म भन्न चाहन्छु।
गेममा हारिदिनु त्यो हुनु भए त बेटर हो क्या। अनि त्योभन्दा मेन भनेको अस्ट्रेलिया जानलाई मेन सजिलो भनेको नेपालको नेसनल उहरू टाइपको केही सर्टिफिकेट ठ्याक्क नभई नहुँदो रहेछ।
ठिक छ ठिक छ सर, हामीसँग टाइम पनि छैन, अब हामी छुट्टिँदै गर्दा तपाईँ चाहिँ आफ्नो छोरो मियासलाई के भन्न चाहनुहुन्छ?
सुतिरह होला, सुत एकछिन भन्नु।
सुतिरहेको छ, सुतेपछि भन्न चाहन्छु।
दाइको क्वेसन त अति नै कडा कडा भयो यार, कडा गयो। स्यान्डी सर कतिको एक्साइटेड?
Well, I'm super excited for this tournament, and also I'm fully prepared.
अच्छा
I hope you guys are also fully prepared as well.
भयो।
And let's go there and let's rock together and let's win the victory for Mona.
अनि केही निशान दाइ विशाल दाइ केही सोध्नु
प्रश्न सोध्ने मान्छेले इङ्ग्लिस नेपाली भन्न।
नेपालीमा चाहियो।
Yeah, I can understand little bit Nepali also. You can ask me. I can understand.
ठिक छ ठिक छ। तपाईँको शुभ नाम?
Actually, I got a two name actually.
बल।
Sandesh, And also known as Sandy.
Yeah?
So whatever you like, you can call me.
Yeah, I like Sandesh.
Okay, you can call me Sandesh then.
Sandesh Karki.
Yeah. Yeah, that's it.
तपाईँ विदेश आएर नेपाली भुलिदिएको?
Sandesh कार्कीको भोलिको
I was born here actually.
हो जाम ल भाइ ल। ल यो एकदम
के छ ल, thank you so much दाइ यो इन्टरभ्यू सोधिदिनु भएकोमा। तर दाइ तपाईँ खेलाडी होइन, इन्टरभ्यू युट्युबर बन्नुपर्ने रहेछ।
ठिकै छ नि त भाइ। म युट्युबर बन्नु पर्यो।
ल ओके दाइ, let's go.
ल भाइ ल Boom.
ल boom. Yes guys, let's go. Yes guys, हामी चाहिँ फाइनल्ली लाग्यो। अब कस्तो ह्यान्डसम मान्छेहरू कसम, तिमी ह्यान्डसम भनेको रहस्य के हो? ल गाइस, अब पासपोर्ट सासपोर्ट चेक हुन्छ, उता गएर भेट्नुपर्छ गाइस। बुम। के भयो? टिकट आएको?
होइन
मेरो त दिएन नि त्यस्तो दाइ,
आयो त्यो तिम्रै होला। ए मेरो सिट चेन्ज भएको हो कि भाइ?
किन? ए अच्छा अच्छा।
फक।
यस गाइस, फाइनली हामी चाहिँ ट्रेन भन्ने चाहिँ ट्रेन चढिरहेको भए नि हामी चाहिँ प्लेन चढ्न लागिसक्यो। दाइहरू चाहिँ गइसक्नुभएको छ अगाडि। अब भिडियो बनाउनु पाइँदैन होला। I hope enjoy this video. बाहिर सिनेमेटिकहरू खिच्नेछु। ल आम्मामा ह्यान्डसम मान्छेहरू फोटो नि हो। फाइनली ट्रेनबाट झरेर हामी लाग्दैछौँ रुमतर्फ। यो चाहिँ राम्रो ठाउँ रहेछ गाइस। यदि बेल्जियम कसैले हेर्दै हुनुहुन्छ भने के ठाउँ हो कमेन्ट डाउन बिलो। हामीलाई चाहिँ राम्रो लागेको ठाउँ, अलिक साइड गएको जस्तो फिल भयो गाइस। यो अफ हुन्छ हुन्न हेरौँ।
सिधै हुन्छ नि भाइ।
गएका दाइ तल।
म्याग्देली त्यसै खुसी छौँ होइन। त्यो भएर मलाई एउटा सानो भिडियो क्लिप किन लिन मन लाग्यो भने एउटा सम्झनाको लागि होइन, एउटा भिडियो मैले भिडियो पनि बनाइराख्ने भएर सम्झनाको लागि सानो भिडियो लिन मन लाग्यो। आफ्नो आफ्नो यसो परिचय भनिदिनु न है, हामी नयाँ भेटघाट पनि हो, हामी गाउँ छोडेपछि जन्मेकै होला सबैजना।
मेरो नाम निशान गुरुङ, घर चाहिँ दरबाङ, हाल डेनमार्क।
ए
मेरो घर चाहिँ म्याग्दी जिल्ला, नाम विशाल भण्डारी।
हजुर।
म्याग्दी जिल्ला, राखु भगवती, साझापानी।
ए।
नमस्ते, मेरो नाम चाहिँ निशान भण्डारी, घर चाहिँ म्याग्दी जिल्ला, भगवती माथि साझपानी।
नमस्ते, म चाहिँ सुजन भण्डारी, मेरो घर चाहिँ राखु म्याग्दी कलेज बाङ।
मेरो नाम सुनिल सुन्दास, बेनी नगरपालिका वार्ड नम्बर 9, हाल पोर्चुगल।
नमस्ते, भुवन आचार्य, म्याग्दी मोना संयोजक।
हेलो नमस्ते,
मेरो भिडियो भाइरल हुन्छ।
कमल नेपाली, बागलुङ।
ए ल।
नमस्ते सबैजनालाई, मेरो नाम सुन्दर नेपाली, हाल चाहिँ पोर्चुगल, घर स्याङ्जा जिल्ला।
ए ओके।
नमस्ते, मेरो नाम चाहिँ बसन्त सन्त्याल, मेरो घर चाहिँ बागलुङ। नमस्ते, मेरो नाम चाहिँ सन्देश कार्की एके स्यान्डी, मेरो घर चाहिँ म्याग्दी जिल्ला, रोगुङ्गा 2, माछखर्का।
अनि म चाहिँ विपिन बरुवाल, अहिले चाहिँ मोना डेनमार्कबाट यहाँ आएको बेल्जियममा, अनि मेरो चाहिँ राखु भगवती घर।
ए बरुवालकै घर आउनु भएको छ।
नमस्कार, मेरो नाम ओमकार केसी, मेरो घर राखु पिप्ले, बुढीको है फेरि। मेरो घर चाहिँ सिंह।
नमस्ते, मेरो नाम चाहिँ रिजन खत्री, म चाहिँ भेरी नगरपालिका 9 देखि।
हजुरको?
नमस्ते, मेरो नाम रूपक भण्डारी, मेरो घर चाहिँ राखु साझपानी।
अहिलेको
नमस्ते, मेरो घर चाहिँ तिमी भन्नुभयो मल्ला हो, तर मेरो बुढीको घर चाहिँ म्याग्दी है।
नमस्ते, मेरो नाम चाहिँ मिलन खत्री, मेरो घर चाहिँ
म्याग्दी
म चाहिँ मोना डेनमार्कको अध्यक्ष छु। अनि यो बेल्जियममा आएर मोना बेल्जियमले गरेको कार्यक्रममा उपस्थित भएर सम्पूर्ण म्याग्दी साथीभाइलाई भेट्न पाउँदा हामी निकै खुसी छौँ। अनि अब भविष्यमा हामीले पनि यस्तै कार्यक्रम गर्ने सोच बनाएको छौँ, त्यति बेला पनि तपाईँहरूको सहभागिता हुन्छ भन्ने आशा गरेका छौँ। अनि यो हाम्रो सम्बन्ध भइरहन्छ।
हाल डेनमार्क, म चाहिँ म्याग्दी जिल्ला रौङ्गा गाउँपालिका 2 सासपानीबाट।
सुनिल।
गाइज चाहिँ अति नै दामी रहेछ ठाउँ, पछाडि देख्न सक्नुहुन्छ जस्तो ठ्याक्कै यता पनि यस्तो। हामी रुम जाँदैछौँ, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ जस्तो सिनेमेटिक हेरौँ है त हल्का।